अफ्रिकाको एउटा सहरमा हाजिब नामको खुसी र सुखी व्यक्ति थियो। किसानको घरमा विद्वान मान्छे एकजना आयो र उसले भन्यो कि हिराको बारेमा धेरै कुरा सुनाउँछु। त्यसपछि बुढी औँला जस्तै हिरा भए देशै किन्न सकिन्छ भन्ने कुराहरू उसले बतायो। त्यसपछि किसानलाई रातभरि निद्रा लागेन। भोलिपल्ट बिहानै उसले के सोच बनायो भने खेत बेच्दै परिवारको हेरचाह गर्ने, हिराहरू खोज्नको लागि घर छोड्न उसले बन्दोबस्त मिलायो। त्यसपछि अफ्रिका महादेश घुम्यो, उसले त्यो हिरा कतै पनि फेला पारेन। युरोप घुम्यो, फेला पारेन। शारीरिक रूपमा, मानसिक रूपमा ऊ निकै थकित भयो र ऊ जब थकित भइसकेपछि ऊ बार्सिलोनाको नदीमा डुबेर मर्यो। उसको खेत किन्ने व्यक्तिले उसको खेतको छेउतिरको पानी चाहिँ खोलातिर मिसाइरहेको थियो र उसले खेतमा खेतीहरू निकै उत्पादन गर्थ्यो र सँगसँगै उसले के गर्यो त भन्दा ती ढुङ्गाहरूलाई टक्क मिलाएर राख्यो र एक दिन साँझ त्यही विद्वान अथवा हिरा व्यापारी, त्यही जसले हाजिबको जग्गा किनेको थियो, त्यही व्यक्तिको घरमा आएर सोध्यो, हाजिब खोइ? त्यसपछि हाजिबले त यो जग्गा बेचेर गइसक्नुभयो। त्यही कुरा के हुँदै थियो, पारी कुनातिरको एउटा खोप्पामा अथवा गुनेलोमा त्यो एउटा यत्रो यत्रो टुक्रा चाहिँ हिराको बलिरहेको ढुङ्गा देख्यो, हिरा देख्यो। त्यसपछि यो कहाँबाट ल्याएको सोध्छ। त्यसपछि उक्त व्यक्तिले भन्छ, ए हाम्रो यो खेतको छेउतिर त कति छ कति भन्दा यसो खेतको छेउछाउमा हेर्न जाँदा त पुरा धप्प धप्प बलिरहेका हिराको खात नै त्यहाँ भेटेको थियो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मैले आजको यो श्रृङ्खला निकै महत्त्वका साथ तपाईँहरूसँग लिएर आइसकेको छु। आज मैले यो बुकमा पढेको कुरा अथवा यो बेबिलोनको सबैभन्दा धनी मानिस अथवा the richest man in बेबिलोनका कुराहरू मैले आज सेयर गर्दैछु। जर्ज एस क्लार्कसनद्वारा लिखित ती 20वटा सन्देशहरू के के छन् त त्यो तपाईँहरूसँग सेयर गर्दैछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै राख्नुहोला। मैले सुरुमा भने यही पुस्तकभित्र भएको त्यो हाजिब नामको व्यक्ति जब ऊ हिराको खोजीमा गयो र एउटा भद्र अलिकति महत्त्वपूर्ण व्यक्ति त्यहाँ आयो जो हिरा व्यापारी थियो। उसले त्यो कुरा सुनाउनु बित्तिकै ऊ हिरा खोज्नको लागि सारा संसार तट्प्यो, तर पनि उसले त्यो हिरा भेट्न सकेन र ऊ बार्सिलोनाको नदीमै मर्यो। तर उसले नै बेचेको जग्गाको एउटा कुनामा कति धेरै हिराहरू रहेछ, यो कुरा हामीले त्यहाँ पायौँ र उसले पायो। त्यसैले हामी भित्रको चिजलाई पनि कतै बिर्सिरहेका त छैनौँ अथवा हामी भित्रको हिरालाई हामीले चिन्न नसकेर कतै भौतारिरहेका त छैनौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हो, मैले यो पुस्तकको the richest man in Babylon George S क्लार्कसनद्वारा लिखित यो पुस्तकभित्रका 20वटा महत्त्वपूर्ण सन्देश तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा पक्कै पनि नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गर्न चाहिँ बिर्सनु हुने छैन। मैले the richest man in Babylon भित्रको त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1 मा भनेको छ, आम्दानीको कम्तीमा 10% आफैका लागि बचत गर भनेको छ। हामी हरेक व्यक्तिले, हरेक मान्छेले के गर्छौँ त भन्दा त्यसको आम्दानीको 10% कहिले पनि बचाउँदैनौँ। यो पुस्तकमा मैले पाएको कुरा यहाँनिर छ। यो पुस्तक किन तपाईँहरूसँग देखाइँदैछु भने मैले पाएको कुरा तपाईँहरूसँग सेयर गर्दैछु। त्यसो भएको हुनाले पहिले आफूलाई तिर्ने बानी बनाऊ रे, यो सबैभन्दा ठुलो कुरा यहाँ छ। आम्दानीको 10% हामीले बचत पनि गर्ने र आफ्नो लागि तिर्ने बानी बनाउनु पर्छ भन्ने कुराहरू यो पुस्तकबाट पाइयो। भने अर्को छ नम्बर 2 मा खर्च नियन्त्रण गर। जसले खर्च नियन्त्रण गर्छ त्यही मान्छे मात्रै रिचेस्ट म्यान बन्छ अथवा धनी मानिस बन्छ भनेको हो। चाहना र आवश्यकता फरक हुन्छन्, तर सबै कमाइ चाहिँ खर्च नगर्नु नै राम्रो हुन्छ। जब हामी खर्च नियन्त्रण गर्छौँ अनि मात्रै हामीलाई आफू धनी बन्नको लागि योग्य रहन्छौँ अथवा रिचेस्ट म्यान बन्नको लागि हामी धनी बन्न सक्छौँ अथवा त्यो बाटोतिर जान सक्छौँ भन्ने हो। त्यसो भएको हुनाले नम्बर 3 मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, बचतलाई काममा लगाऊ, लगानी गर भनेको छ यसमा। यो बुकमा किन लगानी गर भनेको छ भने कि रकमलाई थन्क्याएर राख्ने होइन, बढ्ने ठाउँमा लगानी गर भनेको छ। हामी अधिकांशको के हुन्छ, गोजीमा पैसा हालेर, खल्तीमा पैसा हालेर अथवा सिरानीमा पैसा राखेर त्यो कहिले पनि बढ्दैन। म धनी छु त एकछिन आफूलाई गर्व महसुस होला, तर त्यही कुरालाई अन्त लगाइयो भने अवश्य पनि त्यो रकम मजाले कमाउन सकिन्छ भन्ने कुराहरू यहाँनिर मैले पाएँ। त्यसै गरी नम्बर 4 मा अर्को कुरा छ, आफ्नो धनलाई घाटाबाट जोगाऊ भनेको छ यसमा। कसरी भने नबुझी जोखिमपूर्ण ठाउँमा पैसा नराख। आफूले धेरै कुरा बुझ्नुपर्छ, कस्तो ठाउँमा पैसा राख्ने, कस्तो व्यक्तिलाई पैसा दिने, कस्तो व्यक्ति चाहिँ पैसा लिनका लागि योग्य रहन्छन्, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ भनेको छ। भन्न खोजेको कुरा के हो भने हरेक मान्छेले जोखिमपूर्ण कुराहरूलाई कहिले पनि ध्यान दिँदैन। कहिले पनि त्यो जोखिमपूर्ण ठाउँलाई ध्यान नदिँदाखेरि पैसा राख्ने ठाउँलाई हामीले चिन्दैनौँ। त्यसो भएको हुनाले आफ्नो धनलाई घाटाबाट जोगाउनु चाहिँ एकदम पर्छ। नम्बर 5 मा आफ्नै घर बनाउने लक्ष्य राखौँ। किनभने यसमा के भनेको छ भन्दा भाडा तिर्दा धन बढ्दैन भनेको छ। किनभने यदि जत्तिकै हामीले भाडा तिर्नको लागि कोठा बाल तिर्छौँ, तर घर बनाइयो भने आफ्नै घर हुन्छ, आफ्नै करेसाबारी हुन्छ र त्यहाँ हरेक कुरा उत्पादनको लागि पनि सम्भव हुन्छ, आफ्नै चिज बनाउन सकिन्छ भनिएको छ। त्यसैले आफ्नै घर बनाउने लक्ष्य राख भनेको छ। नम्बर 6 मा भविष्यका लागि तयारी गर भनेको छ। बुढेसकाल र परिवारको सुरक्षाको लागि योजना बनाऊ भनेको छ। किनभने भविष्यको लागि जब मान्छेले आफूले के गर्ने त्यसको तयारी गर भनेको छ, त्यसको तयारी गर्न सकियो भने अवश्य पनि हामी आफ्नो रिचेस्ट म्यानलाई अथवा धनी मान्छे बन्न सक्छौँ भनेको छ। त्यसो भएको हुनाले बुढेसकालको लागि सुरक्षाको योजना बनाऊ भनेको छ। र नम्बर 7 मा कमाउने योजना बनाऊ भनेको छ अथवा कमाउने क्षमता बढाऊ भनेको छ। सिप, ज्ञान र अनुभव बढाउँदा आम्दानी बढ्छ भनेको छ यो पुस्तकमा। यो पुस्तकमा पाएको कुरा मैले तपाईँहरूसँग सेयर गरेको हो, किनभने जसले जर्ज एस क्लार्सनले लेखेको कुरा निकै महत्त्वपूर्ण छ। यहाँनिर मैले तपाईँहरूसँग भनिरहँदा नम्बर 9 को कुरा पनि गर्नै पर्छ। कामलाई माया गर भनेको छ। मेहनत नगरी धन आउँदैन। हरेक बेला मेहनत गरौँ र मेहनत नगरी धन नआउने भएको हुनाले जसै सकिन्छ मेहनत गर्ने बानीको विकास गरौँ। त्यसै गरी कामलाई माया गरौँ। जसले कामलाई माया गर्छ, जसले कामलाई माया गर्छ त्यही व्यक्ति मात्रै अगाडि बढ्छ भनेको छ। र नम्बर 10 मा सही मानिससँग सल्लाह लिउँ। कैयौँ मान्छेहरूसँग सल्लाह लिने कुरा हुन सक्छन् जसले त्यो क्षेत्रमा सफलता पाएको हुन्छ अथवा उसैबाट सिक्ने कुराको बानी विकास गरौँ। किनभने जुन व्यक्तिले त्यो सफलता त्यहाँसम्म पुर्याएको छ भने त्यो मान्छेले त्यो सिक्न जरुरी छ। त्यसै गरी अवसरलाई चिन्न सक्नुपर्छ भनेको छ। जसले अवसरलाई चिन्न सक्यो, जसले अवसर चिन्छ त्यही व्यक्ति मात्रै अगाडि बढ्न सक्छ। ढिलो गर्दा मौका गुम्छ। त्यसो भएको हुनाले अवसरलाई चिन्न सक्नुपर्छ। समय सँगसँगै कुन बेला अवसर आएको हुन्छ त्यो कुरा हेर्न जरुरी छ। एउटा भनाइ छ क्या मित्रहरू, त्यो कुनै बेला समुद्रका आसपास बस्ने जीव जनावरको लागि त्यो आहारा धेरै टाढा हुँदैन रे, त्यही समुद्रले भित्रबाट बगाएर बाहिर ल्याइदिएको हुन्छ रे भनिन्छ। त्यो समुद्रको छालसँगै बाहिर आइरहेका जनावरले यदि बुझ्यो भने उनीहरू कहिले पनि भोको रहँदैनन् भनिन्छ। उसै हामीले पनि अवसरलाई चिन्न सक्नुपर्छ भनेको हो। त्यसै गरी नम्बर 12 मा ऋणलाई नियन्त्रण गर भनेको छ। किनभने जब जब अनावश्यक ऋण आर्थिक दासत्व हो। त्यसो भएको हुनाले हामीले ऋणलाई के गर्ने त भन्दा नियन्त्रण गर्ने। अनावश्यक रूपमा ऋण आवश्यकता हो कि अनिवार्यता हो त्यो कुरालाई हामीले चिन्नुपर्छ भनेको छ। त्यसै गरी नम्बर 13 मा इमान्दार र विश्वसनीय बन भनेको छ। विश्वासले नै अवसर ल्याउने गर्छ। यदि तपाईँलाई अवसर आउन थालेको छ तर तपाईँलाई विश्वास नगर्ने वातावरण भयो भने तपाईँ त्यो सक्नु हुँदैन, तपाईँ त्यसको लागि योग्य हुनु हुँदैन भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले समयको सही प्रयोग गर, ढिलासुस्ती गरियो भने प्रगति रोकिन्छ त्यसो भनेको छ। त्यसो भएको हुनाले समयको सही प्रयोग गर्न जरुरी छ र सानोबाट सुरुवात गर, ठुलो सफलता प्राप्त गर्नको लागि सानो सानो बानीबाट अगाडि बढ्न सकिन्छ भनेको छ। त्यसैगरी नम्बर 16मा नियमित बचत गर भनेको छ। एकचोटि होइन, निरन्तर रूपमा थप्पा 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 गरेर। जस्तै कुनै बेला पानी हाम्रो पाइपबाट चुँदैछ, तप्प तप्प चुँदै गर्दा उसले जमिन सारा भिजाइसक्छ, तर एकैछिन ख्वार्र आयो भने उसले भिजाउँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले थोपा थोपा गरी के गर्ने त भन्दा बचत गर्ने अथवा निरन्तरता दिने। आफ्नो धनको रक्षा गर्न ज्ञान चाहिन्छ भन्ने कुरा पनि सिक्नुपर्छ। जस्तै आफ्नो धनको रक्षा कसरी गर्ने, त्यो बेला चाहिँ ज्ञान चाहिन्छ। अज्ञानताले पैसा गुम्ने गर्छ र अनुशासन धनको आधार हो। हामीले बुझ्नै पर्ने कुरा यहाँनिर छ कि भावना होइन, योजनामा चल्नुपर्छ। कतै भावनाले हामी डुबिराखेका त छैनौँ, भावनाले हामीलाई पीडा त बनाइराखेको छैन। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। भने अवसरका लागि तयार रहौँ। यदि तयारी नभए अवसर पनि के गर्छ, बेकार हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि अवसरको लागि रेडी भएर बसौँ। अवसर कतिखेर आउँछ त्यसको लागि रेडी हुनुपर्छ। यदि मानौ न तपाईँ एउटा सिकारी हो, तपाईँ मृगलाई मार्नको लागि तपाईँ जङ्गल पस्नु भएको छ भने तपाईँको हातमा बन्दुक छ, तपाईँ त्यो बन्दुक रेडी अवस्थामा राख्नु भएन भने कहिले पनि त्यो मृग मर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि तपाईँ तयारी अवस्थामा एलर्ट पोजिसनमा बस्नुपर्छ। भने नम्बर 20मा मैले तपाईँसँग भन्दैछु, धन कमाउनुभन्दा धन जोगाउनु महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले कमाएको भन्दा बचाएकोले भविष्य बनाउँछ। यो कुरा तपाईँ हामीलाई थाहै छ। र भन्न खोजेको कुरा के हो भने पहिले आफूलाई तिरौँ, खर्च नियन्त्रण गरौँ र बचतलाई बढ्ने ठाउँमा लगानी गरौँ, सिप र आम्दानी क्षमता बढाउने एक खालको वातावरण सँगसँगै आफूलाई अगाडि बढाउँ भन्ने खोजेको हो। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, जय होस् तपाईँ सबैको।